जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, वर्तमान सन्दर्भमा इलाममा भइरहेको, हुन गइरहेको निर्वाचन र बझाङमा हुन गइरहेको प्रदेशसभाको निर्वाचन लगायतका यावत विषयमा राजनीतिक विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका अध्यक्ष कृष्ण विश्वकर्मा। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
वर्तमान राजनीतिको एउटा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन युवा सङ्घ नेपालको तपाईँ अध्यक्ष। तपाईँको पार्टी स्थापना भएदेखि सरकार छोडेकै छैन, छोड्नु परेकै छैन। रमाइलो छ होला है अहिले, के छ, के भन्नुहुन्छ?
परिस्थिति त्यस्तै छ। यो अहिलेको निर्वाचन प्रणाली जस्तो छ त्यसमा प्रष्ट ढङ्गले कसै कुनै एउटा दलको बहुमत नआउने भइसकेपछि यो जोरजामला सरकार बन्छ। त्यो जोरजामला सरकारमा
जसको बने पनि भाग चाहिँ पाइन्छ।
हाम्रो सरकार, हाम्रो पार्टी जोरजामला सरकारमा कहीँ न कहीँ आवश्यक परेको छ। त्यो हिसाबले हामी सहभागी छौँ भन्दा छोटो
जसको सरकार बने पनि भाग चाहिँ पाइने कस्तो रमाइलो है।
रमाइलो भन्दा पनि यो संसदीय अभ्यास जुन छ, यो जस्तो संविधान छ, जस्तो प्रणाली छ, योमा सङ्ख्या पुग्नु जरुरी हुन्छ। सङ्ख्या पुग्नको निम्ति हाम्रो आवश्यकता ठानेर गठबन्धनले डाक्दाखेरि हामी जाने अवस्था हो। अहिलेसम्म करिब सबै सरकारमा हाम्रो सङ्ख्या आवश्यक परेको हुन्छ, हामी जाने गरेका छौँ। यो रमाइलो भन्दा पनि यो संसदीय अभ्यासको यो नियमित प्रक्रिया जस्तै हो।
सरकारमा त हुनुहुन्छ लगातार,
छौँ हामी।
जनताको दुःख दर्द कतिको अन्त्य हुँदैछ, तपाईँहरूको सरकारले कतिको गरिरहेछ?
होइन, यो निर्वाचनको परिणाम आएदेखि नै यो जनताको दुःख दर्दमा सहभागी हुन्छ यो कुनै सरकार या कुनै बन्छ त्यस्तो सरकार भन्ने कुराको अपेक्षा नै गर्न सकिँदैन। किन भन्दा यो अहिले जुन किसिमको परिणाम आएको छ, कुनै एउटा दललाई मेजोरिटी छैन। या त यो सङ्घ भनौँ या त प्रदेश भनौँ, कुनै पनि पार्टीले एक्लै सरकार बनाउने अवस्था छैन र उसको निजी दलको घोषणापत्रको आधारमा काम गर्न सक्ने परिस्थितिमा त हामीले कतिचोटि त्यस्ता अवसरहरू गुमायौँ। हिजो स्वयं हाम्रै पार्टी करिब करिब 2/3 नजिक थियो, त्यसको प्रधानमन्त्री हामीले प्राप्त गरेका थियौँ। 6वटा प्रदेशको सरकार हामी बहुमत चलाइरहेका राखेका थियौँ। स्थानीय त हामी धेरै स्थानीय त हाम्रो होल्डमा चलाइराखेका थियौँ। त्यो बेला त जनताको सुख दुःख हेर्न सकिएन। अहिलेको यो जुन किसिमको परिणाम छ, यो निर्वाचनको परिणाम, यसले सुख दुःख हेर्ने भन्दा पनि न्यूनतम सरकारको त्यो मापदण्डभित्र, न्यूनतम सरकारको अनुशासनभित्र सुशासन कायम गर्ने सन्दर्भमा मात्र सक्षम भयो भने पनि यो अहिलेको परिणामलाई सुखदै मान्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भने जनताको दुःख दर्दै अन्त गर्न सकिँदैन भने सरकारमा किन बस्ने त?
होइन, यो हामी नबस्दा पनि हुने हो, हामी करिब करिब नबस्ने ठाउँमा पुग्दैछौँ कि जस्तो अहिलेको सिनारी पनि देखिन्छ। यो परिणाम के छ भने हामी बस्दा र नबस्दा नेपाली जनताको दुःखलाई सुखलाई हामी सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ भन्दा आज नेपाली जनताको म्यान्डेट अनुसार हामी सामान्य खबरदारीको अवस्थामा रह्यो हाम्रो सङ्ख्या, आकार, हाम्रो शक्ति। तर अहिले जस्तो खालको सरकारहरू बन्ने गरेको छ, बन्दैछन्, यी सरकारहरूभित्रको त्यो कम्पोजिसन हेर्नुभयो भने साह्रै बैराग लाग्दो, विरक्त लाग्दो। हिजो एउटा बोलेको थियो, आज अर्को बोल्दैछन्, तिनै मान्छे हुन्, तिनै पात्र हुन्। हिजो प्रतिपक्ष हुँदा एउटा आवाज थियो, आज सत्तापक्ष हुँदा एउटा आवाज छ। हिजो संसदीय समिति, छानबिन समिति चाहिन्छ भन्दै थियो, आज चाहिँदैन भन्छन्। हिजो चाहिँदैन भन्नेहरू अहिले चाहिन्छ भन्छन्। भनेको सरकारको न्यूनतम सुशासनका कुराहरू पनि गर्न सक्ने अवस्थामा हामी सानो दल भइकन त कति सकौँला। आज ठुला भनिएका यो देशका पहिलो, दोस्रो, तेस्रो शक्तिहरू भनिएका दलहरूबाट पनि सम्भव भइराखेको छैन। यसकारण यो 5 वर्ष त नेपाली जनताको खेर जानेवाला नै छ। त्यति धेरै सुखद परिणाम थिएन, हामीले सुरु दिनबाटै भन्दै आएको। यो अहिलेको निर्वाचन प्रणाली जहाँ समानुपातिक समावेशिताको सहभागिताको कुरा छ, त्यो हुँदाखेरि एउटा दलले मेजोरिटी लिने अवस्था छैन।
तपाईँले जोडिहाल्नुभयो, मैले यो विषय पनि अलिकति चाहिँ कोट्याउन चाहेँ। जस्तै तपाईँको व्यक्तिगत धारणा, पार्टीको त धारणा आइसकेको छैन। यो रवि लामिछानेको सहकारी जुन प्रकरण छ, सहकारी यो प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने संसदीय छानबिन समिति चाहिँ गठन गर्नुपर्छ भन्ने माग भइरहेको अवस्थामा तपाईँको व्यक्तिगत धारणा के हो?
होइन, यो मेरो व्यक्तिगत धारणासँग आज धेरै ठिक हो, मेरो पार्टीले देला दिनैपर्छ।
तपाईँको पार्टीले त स्पष्ट धारणा दिएको छैन,
हरेक पार्टीले यो देशको जिम्मेवार दल हो भन्ने पार्टीहरूले दिनैपर्छ।
दिन्छ र? सत्ता साझेदार दलको अध्यक्षमाथि छानबिन गर्ने धारणा दिन सक्छ तपाईँको पार्टीले?
आज होइन, आज दलले धारणा दिएन भने जनताले एक दिन आफ्नो धारणा पनि दिन्छन् नि। फेरि जनताले धारणा दिँदाखेरि त्यति बेला धेरै महँगो पर्न सक्छ। जनताले धारणा दिनभन्दा अगाडि ज्वलन्त इस्युहरूमा हरेक पार्टीले धारणा दिन सक्नुपर्छ। हाम्रो पार्टीले दिन्छ, मलाई विश्वास छ। यदि मेरो निजी विचार भन्नुहुन्छ भने आज भ्रष्टाचारको आरोप लागेका कैयन नेताहरू, कैयन मन्त्रीहरू, कैयन त्यो उच्च पदस्थ व्यक्तिहरू त्यहाँबाट छोडेर बाहिर बसेर स्वतन्त्र छानबिनको लागि सहयोग गरेका कतिपय उदाहरणहरू छन्। त्यस्ता दलहरूका प्रतिनिधित्व गर्दै आएको पार्टीहरू लगायतका त्यहाँ केही विकृतिहरू पनि छन्, तर त्यस्ता राम्रा पक्षहरू पनि भएको पार्टीहरूलाई तथ्यनाम गाली गरेर देश डुबाउने यिनै हुन्, बर्बाद पार्ने यिनै हुन् भनेर जन्मेको नयाँ दल जुन जसको आयु जन्म नै धेरै भएको छैन, त्यही दलभित्र यति धेरै प्रश्न उठ्दा हिजो प्रतिपक्षमा मैले धेरै भनिरहनै पर्दैन उहाँहरूको बारेमा। प्रतिपक्षमा हुँदाखेरि बोलेका दुई तिनवटा अडियो क्लिपहरू, भिडियो क्लिपहरू हेर्नुभयो भने त्यो प्रश्न आफैमाथि तेर्सेको छ र माथि फर्केर थुकेको जस्तो भएन र।
तर रवि लामिछानेले भर्खरै भाषण गर्नुभएको छ, चाहिँ फाइल खोल्ने हो भने यो देशका अधिकांश नेताहरू जेलमा हुन्छन्, संसदमा होइन भनेर सक्नुहुन्छ त भनेर च्यालेन्ज गरेको छ रवि लामिछानेको यो सहकारी प्रकरण सम्बन्धी फाइल खोल्न या चाहिँ प्रक्रिया अघि बढाउन सक्नुहुन्छ त भनेर च्यालेन्ज गर्नुभएको छ नि त। देशको गृहमन्त्री पनि हुनुहुन्छ उहाँ। त्यसो हुँदाखेरि त उहाँले त एउटा पूर्ण चाहिँ विश्वासका साथ या चाहिँ एउटा दम्बका साथ भन्नुभएको छ, मेरो विषयमा यो इन्डाइरेक्टली फाइल खोलिँदैन भनेर भन्नुभएको हो नि त। त्यो विषयमा के भन्नुहुन्छ त?
दम्ब भन्ने कि आतङ्क भन्ने, म उहाँको अनुहारमा, उहाँको स्वरमा, लवजमा मैले आतङ्क देखिरहेको छु। यो कस्तो हुन्छ भन्दा यो के ठटाएर के तर्साउने भन्ने एउटा उखान छ हाम्रो घरतिर, हाम्रो समाजमा। उहाँले आज जति सासारो ठुलो स्वरले बोल्दै हुनुहुन्छ त्यसको जवाब त आफैबाट दिन सुरु गरेको हो त। अहिले त उठिरहेकै छ। अहिले बजारमा मार्केटमा उठेको सबभन्दा पेचिलो विषय भनेको यो सहकारी ठग्ने रवि र गृहमन्त्री रविको त्यो शनाखत गर भन्ने जस्तो छ नि, उठेको छ नि, त्यहीँबाट सुरु गरेको हो त। उहाँले भनेको सब जेलमा, धेरै नेताहरू जेलमा हुन्छन् भनेको धेरै सँगै म पनि हुन्छु भनेर आतङ्कित भएको हो कि,
तपाईँ त्यसरी भन्न चाहनुहुन्छ।
मैले त्यसरी बुझेको छु। नत्र
अर्को कुरा मैले अलिकति विषयान्तर गरेँ, खैर जे होला, तपाईँको पार्टी सत्ता साझेदार हो, स्थापना भएदेखि घुर्क्याउँदै सरकारमा हिस्सा लिने मात्रै काम भइरहेको छ। मुख्यमन्त्री योभन्दा अगाडि पनि बागमती र प्रदेश नम्बर 1 कोशीको चाहिँ मुख्यमन्त्री पाउनुभएको थियो। अहिले पनि सुदूरपश्चिमको हुने चर्चा छ, यद्यपि त्यो कार्यान्वयन भइसकेको छैन होइन। तर पनि अन्य प्रदेशमा जस्तै बिना विभागीय मन्त्री चाहिँ दिने कुरो बागमतीमा हेरौँ, हिजो भर्खर लुम्बिनी सरकारमा हेरौँ होइन, अलिकति यो गठबन्धनका अन्य सत्ता साझेदार दलहरूले नेकपा एकीकृत समाजवादीलाई चाहिँ कमजोर आँकेको हो कि हेपेको हो कि के भन्नुहुन्छ यो विषयमा? त्यसो हुँदाखेरि पनि तपाईँहरू अपमान सहेर पनि बसिरहनु भएको छ।
होइन, यो आज हामीले बोकेको राजनीतिक प्रणालीले सङ्ख्या नै खोज्छ। हामी अपमानको शिकार भएका छौँ। हिजो हामी यिनै मान्छे थियौँ, यिनै हाम्रा आदरणीय श्रद्धेय नेताहरू हुनुहुन्थ्यो। ठुलो दलको प्रतिनिधित्व गरेर यो देशको प्रधानमन्त्री भएको, यो देशको पहिलो पार्टीको संसदीय दलको नेता भएको या समग्र पोलिटिक्सलाई आफ्नो भिजनअनुसार हिँडाएको नेताहरू पनि हुनुहुन्थ्यो। हाम्रो आकार त्यहाँ थियो, आज हामी सानो छौँ। हामी आज अपमानको शिकार भएको सत्य हो। तर के मात्र के पनि सत्य होइन भन्दा आज कम्युनिस्ट आन्दोलनलाई नयाँ विकल्प दिने गरी हामी विद्रोह गरेर उभिएको हो होइन। आज हामीले जे विचार
तर जनताले त पत्याएनन् है,
पताउँदैनन् नि। पहिलो पहिलो प्रयासमै हरेक क्रान्तिकारीहरू अनुमोदन कहाँ भएका छन्?
किन किन के भयो त्यस्तो?
पहिलो प्रयासमै हरेक विद्रोहहरू अनुमोदन कहाँ भएको छ? राजा फाल्न पनि कति वर्ष लागेन र? कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याउन नि झन्डै 7 दशक लागेन र? त्यो भएर हरेक प्रयासहरू एकैचोटि जनताले बुझ्नेछन्, बुझिहाल्छन् र अनुमोदन भइहालिन्छ भन्ने कुरा पनि सत्य होइन। हामीले कतिपय फरक मतहरू राखेर कम्युनिस्ट आन्दोलनको अधोगतिलाई रोक्नको निम्ति कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी बाटोमा जाँदैछ भन्ने कुराको चेतनासहित गरेको विद्रोहलाई हामीलाई छोटो समयमा जनताको बिचमा पुर्याउने त्यो समय पनि कम भयो र कतिपय हाम्रा मुद्दाहरूलाई सरकारमा आफै बसेर जनताको बिचमा लाँदाखेरि त्यो अलि नपत्याउँदो पनि भयो त्यो बेला।
एउटा सिधा उत्तर दिनु ल। हिजो भर्खर चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गोप्य भेटवार्ता गर्नुभयो एकजना काङ्ग्रेस नेताको घरमा। यो सङ्केत के हो? तपाईँहरू गठबन्धन छोड्दै हुनुहुन्छ?
होइन, यो अहिलेको गठबन्धन खास गरी एकीकृत समाजवादीकै पहल कदमीमा भएको गठबन्धन हो। हिजो हामी सहित भएको नेपाली काङ्ग्रेस सहितको गठबन्धन थियो, त्यसमा हाम्रै श्रद्धेय नेताहरूले यो नेपाली काङ्ग्रेससँगको सँगसँगैको यात्रा लामो जान सकिँदैन, उनीहरूको विचार, उनीहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा कहीँ पनि गएर भेट हुँदैन। त्यसकारण गठबन्धन आफ्नो विचारसँग, आफ्नो दृष्टिकोणसँग, सैद्धान्तिक हिसाबले नजिक नजिक दलसँग हुनुपर्छ भनेर अहिलेको गठबन्धन बनेको। खैर यहाँभित्र पनि केही हामीभन्दा फरक मत राख्ने दलहरू पनि छन्, तर अहिलेको यो सन्दर्भ जे चल्दैछ, तपाईँले अघि नै सुरु गर्नुभयो, सानो हुनुको नाताले हामीले जे अपमान खेपिरहेका छौँ, जे अपमानको सामना गरिरहेका छौँ, यसको प्रतिक्रियात्मक रूपमा हामीले पनि जवाब दिनुपर्ने हुन्छ। अहिले हामी सानो हौला, तर हाम्रो आजको सानो सङ्ख्या पनि कैयौँ ठाउँमा त अपरिहार्य छ। ठुलाहरूलाई ठुला बनाउन पनि हामी सानो त चाहिएकै छ। त्यसकारण यो प्रतिक्रियात्मक रूपमा अहिले भेटघाट तीव्र हुने कुरा स्वाभाविक हो र एउटा पार्टीको प्रमुखले अर्को पार्टीको प्रमुख, पूर्व प्रधानमन्त्रीहरू यता कता भेट्दाखेरि त्यो अन्यथा विषय पनि होइन।
नयाँ गठबन्धन बन्दैछ कि छैन? कि यो घुर्काउनलाई एउटा चाहिँ घुर्काउनलाई अलिक ठुलो भाग लिनलाई तर्साएको मात्रै हो?
होइन, सामान्यतया घरमा अभिभावकलाई बालबच्चाले हुर्काउने हुन्थ्यो, तर अहिले बालबच्चाहरू यो आकारमा भनेको मैले हाम्रो दल जसलाई हिजो सहमति गरेको निर्णय कार्यान्वयन गर्ने कुरामा आज जुन दलहरूले जुन किसिमको त्यहाँ खिचातानी गरेका छन्, जुन दलहरूले आफ्नो इन्ट्रेस्ट, हामी फरक दल हौँ भन्ने कुरा बिर्सिएर हाम्रो इच्छाअनुसार फलानु मुख्यमन्त्री फलानु मन्त्री भनेर भन्दैछन् नि, यसमा त हामी के यसका लागि विद्रोह गरेका थियौँ र हामी हाम्रो आफ्नो निर्णय होला, पार्टीको आफ्नो निर्णयले काम गर्ने हो। त्यसकारण हाम्रो इच्छाअनुसार हाम्रो नेताहरू, हामीले चुनेको नेताहरू कहाँ के हुने भन्ने कुरा त हाम्रो कुरा होला नि। त्यो भएर यसको प्रतिक्रियात्मक होइन, हेर्दाखेरि त्यस्तो देखिए तापनि अहिले त सामान्य भेटघाटको चरण हो यो। यदि आवश्यक पर्दाखेरि गठबन्धन फेरिन पनि सक्छ, यो त सामान्य कुरा भयो, यो त हिजो पनि फेरिरहेकै थियो, यो पहिलो पहिलो नयाँ घटना पनि हुने होइन यो त।
भनेपछि यो गठबन्धनको फेरबदल भइरहन्छ।
सकभर हामी यही गठबन्धन मार्फत जान चाहन्छौँ, किन भन्दा अधिकांश वामपन्थी दलहरू सहभागी भएको सरकार हो। यो सरकारलाई अलि सुशासनतर्फ, अलि जनताको जीवनसँग जोड्ने गरी, अलि बढी के अरे यो भ्रष्टाचार मुक्त बनाएर अलि डेलिभरी, जनतालाई डेलिभरी दिने गरी लैजान सकियो भने यो सरकार एउटा ठिकै धरातलमा बनेको सरकार छ। त्यसकारण यो बाटोबाट जान उपयुक्त हो। तर हाम्रो चाहनाले मात्र त सबै हुँदैन। हामी त आज कसैलाई बनाउन मात्र या कसै गरी जोडिएर मात्र बनाउन पर्याप्त छौँ।
मैले अलिकति अब त्योभन्दा छुट्टै कुरा गर्न चाहेँ। इलाममा प्रतिनिधि सभा र बझाङमा चाहिँ प्रदेश सभा निर्वाचन भइरहेको छ।
प्रदेश सभा
तपाईँहरूले पनि उम्मेदवार चाहिँ उठाउनु चाहिँ भएको छ, यद्यपि जित्ला नजित्ला आफ्नो ठाउँमा छ। के भन्नुहुन्छ, यो कसले जित्ला त, बाजी कसले मार्ला?
होइन, यो त निर्वाचनको परिणाम नआउँदासम्म सबैका आकलन नै हुन्।
चर्चा हेर्दाखेरि त फेरि दुई तिनवटा दल जस्तै इलाममा हेर्ने हो भने चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले का पूर्व नेता सुभाष चन्द्र नेम्बाङका छोरा सुहान नेम्बाङ लगायत यस्तै यस्तैको बढी चर्चा छ नि त।
तपाईँले त्यहाँ जितबहादुर राईको चर्चा सुन्नु भएन छ, तपाईँले त्यो हेर्नु भएन छ। हिजो पनि गाउँपालिकाको अध्यक्ष लोकप्रिय मतका साथ जितेर लोकप्रिय कार्यक्रम काम गरेका एकजना युवा जितबहादुर राईले जित्ने चर्चा सुन्नु भएन।
देख्न पाइएन होला सायद।
त्यो जनताको बिचमा कानेखुसी व्यापक छ, अरू मिडियामा, टिभीमा, युट्युबमा व्यापक छन्। जितबहादुर राई जनताको घर दैलोमा हुनुहुन्छ,
तपाईँको पार्टीको क्यान्डिडेटले जित्छ भनेपछि अनि बझाङमा
जित्छ, सम्भावना छ। बझाङमा पनि हामी जित्छौँ।
एमाले जित्छ भन्छ नि त बझाङमा
होइन, यो अहिले त सबैको दाबी न हो।
हो भनेपछि आफ्नो उम्मेदवार जित्ने कुरामा ढुक्क हुनुहुन्छ।
ढुक्क भन्दा पनि त्यहाँ सबै उम्मेदवारलाई एकै ठाउँमा राखेर हेर्दा कतिपय उम्मेदवारहरूको त्यहाँ व्यक्तिप्रतिको लान्छना होइन, तर त्यो जमिनमा, त्यो भूगोलमा, त्यो जनतासँग सुख दुःख साटेर बसेको उम्मेदवारको हो भनेर खोज्नुभयो भने हाम्रो दुवै उम्मेदवार त्यही इलामको माटोसँग, त्यही बझाङको माटोसँग साक्षात्कार गरेको उम्मेदवारहरू हुनुहुन्छ। जनताले हेर्ने त्यही नै होला। हिजो पानीको धारा बनाउँदा को थियो, मोटर बाटो आँगनसम्म ल्याउँदा को थियो, बिरामी हस्पिटलमा जान नसकेर छटपटिरहेको बेलामा त्यो व्यवस्थापन गर्ने को थियो, होइन। कतिपय मान्छेहरू विदेशका अनुभवहरू लिएर आउँदैछन् त्यहाँ, कतिपय मान्छेहरू पूर्वाग्रहको त्यो कुण्ठाको अब पोका फुकाउन त्यहाँ गएका छन्, होइन। कतिपय मान्छेहरू हिजो अवसर पाइएन भन्ने नाउँमा त्यहाँ गएर आफ्नो उत्तेजनाहरू त्यहाँ व्यक्त गरिरहेका छन्। तर त्यहाँ हाम्रो जो जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू त्यहाँका जनतासँग, इलामको जनतासँग, बझाङको जनतासँग नङ र मासु जस्तो सम्बन्ध गाँसेर बनाएर बसेको उम्मेदवारहरू हुनुहुन्छ। मलाई लाग्दैन त्यहाँ अरू कोही उम्मेदवारले जित्नुहुन्छ भन्ने लाग्दैन। त्यहाँ हाम्रो उम्मेदवारहरू सशक्त उम्मेदवारहरू हो।
यो विषयमा मैले यति नै सोधेँ। अर्को कुरो नि, तपाईँहरूको पार्टीको चाहिँ हिजो बसेको बैठकले, सचिवालयको बैठकले महाधिवेशन सार्यो होइन, वैशाखमा असारमा पुर्याएको हो 15-16।
अब त्यस्तै निर्णय हेरेर मैले पनि त्यही सूचना प्राप्त गरेँ। तर यो महाधिवेशन सार्न हुँदैन थियो,
यो सबै तयारी चाहिँ भइरहेको बेला लगभग लगभग तयारी सम्पन्नै भएको अवस्थामा पनि महाधिवेशन किन सार्नु पर्यो? कि कतै तपाईँको पार्टीमा अब महाधिवेशनै हुँदैन, सारेकै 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 आजीवन चाहिँ?
होइन। महाधिवेशन नगरेर सुख छैन, महाधिवेशन गर्नै पर्छ। हाम्रो कोही नेताहरूले महाधिवेशन सार्नको निम्ति सारेको हो भन्ने मलाई लाग्दैन, तयारी पुगेन होला। हामी आफ्नो विद्रोहपछिको पहिलो ऐतिहासिक महाधिवेशन गर्दैछौँ। यो महाधिवेशनले कम्युनिस्ट आन्दोलन कता जान्छ भनेर हामी त्यो एउटा राम्रो कार्यक्रम र दृष्टिकोणसहित कम्युनिस्ट पार्टीको महाधिवेशन यसरी हुन्छ, नेतृत्व यसरी छानिन्छ, विचार यसरी निर्माण हुन्छ भनेर हामी त्यो देखाउन पनि खोज्दैछौँ। त्यही भएर तयारी पुगेन होला नेताहरूले जुन सुझबुझका साथ गर्नुभयो। तर अब फेरि तोकिएको मितिमा झन् धेरै संशय छ। त्यो असारको मध्य भागमा देशभरका हामीसँग जोडिएका अधिकांश नेता कार्यकर्ताहरू भनेको श्रमजीवी वर्गका मान्छेहरू हो। उहाँहरूको खेतीपातीको समय भएको भएर त्यो समय पनि पर्याप्त उपयुक्त भएन कि भन्ने कुराको संशय छ।
अझै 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 सार्ने भन्ने भनेपछि सम्भावना छ।
होइन, त्यो अब कसरी बुझ्ने यसलाई? अब कहीँ कतै बुझ्दाखेरि कम्युनिस्ट पार्टीको महाधिवेशन पनि अर्को एउटा रोपाइ हो भनेर भन्न पनि सकिएला। त्यो भएर कुन रोपाइलाई महत्त्व दिने भन्न पनि सकिएला यो तर्कको लागि तर्क गर्दा।
तर तपाईँहरूको
तर मलाई के लाग्छ भने महाधिवेशन त्यो असार महिनाको मध्य भागमा अलि उपयुक्त भएन कि भन्ने मात्र मेरो निजी विचार हो।
सार्नुपर्छ अझै भनेपछि।
सार्न त अहिलेकै मितिमा सार्न हुँदैन थियो, तयारी त्यही ढङ्गले व्यापक ढङ्गले लाग्नु पर्थ्यो। अब सार्ने हो भने कम्तीमा किसानहरूको, मजदुरहरूको समयलाई ख्याल गरेर, किन भन्दा हामीसँग आज जति सदस्य छन् त्यसको झन्डै 80% श्रमजीवी वर्गबाट नै पार्टी सदस्य हुनुहुन्छ। हामीले आफै बनाएर आएका छौँ। हामीसँग भेला गर्दा, प्रशिक्षण गर्दा, हामीसँग कमिटीमा जुट्दा आज सदस्यताको आवेदनमा आएका साथीहरू, कमरेडहरू हेर्दाखेरि अधिकांश मान्छेहरू त्यो वर्गको भएको भएर त्यो वर्गको
तर सुन्नु न, यो किन सार्न आवश्यक पर्थ्यो र है? किनभने तपाईँहरूको महाधिवेशन त अब कर्मकाण्डी महाधिवेशन नै बन्ने हो।
कर्मकाण्डी हुँदैन। तपाईँलाई त्यस्तो लाग्यो,
माधव नेपाललाई नै अध्यक्ष बनाउनु होला, टिका लगाइदिने होला, महासचिव घनश्याम भूषाल नै होला, ए कर्मकाण्डी महाधिवेशन गर्नलाई के साह्रै साह्रै गर्ने, यो समयमै गरे भए भइहाल्थ्यो भनेर
होइन, महाधिवेशन यो बिचमा
के चुनावै हुन्छ?
अरू कतिपय दलहरूको आफै नाम पढेर घोषणा गरेको तपाईँले देख्नुभयो, यही टेलिभिजनबाट बजाउनु भयो, त्यस्तै नेताहरू लिएर राख्नुभयो इन्टरभ्यूमा, र तपाईँलाई के लाग्यो भने यस्तै हुन्छ होला एकीकृत समाजवादीको। एकीकृत समाजवादीको महाधिवेशन हिजो पुष्पलालले गरेको महाधिवेशन जस्तो, हिजो 49मा मदन भण्डारीले गरेको महाधिवेशन जस्तो र 65 सालमा एमाले गरेको नवौँ महाधिवेशन भन्दा फरक ढङ्गले अझ अग्रगमनतर्फ, अझ प्रगतितर्फ, अझ क्रान्तिकारी धारमा यो पार्टीको महाधिवेशन सम्पन्न हुन्छ। त्यसले नेता को चुन्छ, त्यसले नेतृत्व कस्तो बनाउँछ भन्ने कुरा कार्यकर्तालाई छोडिदिनुहोस्, अहिले नै त्यसको बारेमा बहस
अध्यक्षको दौडमा को को हुनुहुन्छ तपाईँले भन्नु न। तपाईँ त अब त्यही पार्टीको युवा सङ्गठनको चाहिँ नेता, युवा सङ्घ नेपालको नेता होइन, अध्यक्षको दौडमा को को हुनुहुन्छ?
होइन। मुख खोलेर अहिले भर्खरै कतै पत्रकार सम्मेलन गरेर लेख मार्फत मेरो दाबी छ भनेर कोही नेताहरूले भन्नुभएको छैन। मलाई लाग्छ त्यहाँ प्रतिस्पर्धाविहीन चाहिँ हाम्रो महाधिवेशन हुँदैन। त्यहाँ दाबी गर्ने नेताहरू त्यहाँ मैले धेरै देखेको छु,
जस्तै
तपाईँले थाहा पाइ नै हाल्नुभएको छ। त्यहाँ
मैले तपाईँकै मुखबाट जान्न खोजेको।
पार्टी अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू नै अहिले 4-5 जना हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिवहरू पनि हुनुहुन्छ होइन। अहिले बहस के उठेको छ भने पार्टीलाई नयाँ सिराबाट लानको लागि युवा नेताहरू, युवा दोस्रो पुस्ता भनिने नेताहरूले नेतृत्व गर्ने हो कि भन्ने पनि छ। कतिपय सवालमा अझ समय भइसकेको छैन, पहिलो पुस्ताबाटै यो पार्टीको नेतृत्व हुनुपर्छ भन्ने पनि छ। त्यो भएर त्यहाँ मिश्रित त्यहाँ आवाजहरू भएको भएर अहिले नै यो ऊ भनेर हामी भन्न सक्ने अवस्था छैन। समय छ, अब अधिवेशनको मिति पनि अझ थप सरेको छ।
तपाईँको मैले कुराको चुरो अलिअलि बुझे जस्तो लाग्यो। जस्तै सम्मानित नेता हुनुहुन्छ पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उहाँ चाहिँ एमाले कालको पनि 65 पछाडिको उहाँ पार्टी अध्यक्षै हुनुहुन्छ एकजना। दोस्रो पुस्ताको भन्नुभयो घनश्याम भूषाल महासचिव हुनुहुन्छ, उहाँहरू अध्यक्षको दौडमा हुनुहुन्छ।
होइन, यो त उहाँहरूलाई नै बोलाएर सोद्धा पो सजिलो हुन्थ्यो त। मैले उहाँहरूको त
तपाईँले बुझ्नुभएको होला नि त, तपाईँ नेताहरूसँग चाहिँ प्रत्यक्ष चाहिँ भेटघाट भइरहेको मान्छे, सल्लाह भइरहेको मान्छे, युवा सङ्गठनको तपाईँ नेता हुनुहुन्छ होइन?
होइन, मैले त्यस्तो गरी यो विषयमा यसरी तपाईँहरूको दाबी के भनेर मैले सोध्न पनि सक्दिनँ। उहाँहरूले मलाई कसैले बोलाएर मेरो दाबी छ भनेर जानकारी पनि गराउनु भएको छैन। उहाँहरूको गतिविधि हेर्दाखेरि, उहाँहरूको त्यो कामको तौर तरिका हेर्दाखेरि नेताहरूको दाबी स्वाभाविक पनि हो, फेरि त्यो दाबी हो कि भन्ने मेरो अड्कल मात्र हो, म अन्तर्यामी चाहिँ होइन।
खैर अब चुनाव चाहिँ हुन्छ भनेपछि होइन,
चुनाव पार्टीमा सर्वसम्मत हुन पनि सक्छ, अब सर्वसम्मत नहुँदा अब सबैले स्वीकारेको प्रणाली चुनाव हुन सक्छ।
सर्वसम्मत त मैले अघि नै भने कर्मकाण्डी।
तपाईँले भनेको कर्मकाण्डी एकीकृत समाजवादीमा तपाईँले अपेक्षा गरे भन्दा धेरै फरक ढङ्गले महाधिवेशन हुनुपर्छ, हुन्छ। किन भन्दा अहिले कुनै दलमा त्यो किसिमको आवेग, त्यो किसिमको हुटुटी, त्यो किसिमको आक्रोश, देश नबनेको कुरा, कम्युनिस्ट आन्दोलन अधोगतिमा गएको कुराप्रतिको कुनै आक्रोश कसैसँग छ भने एकीकृत समाजवादीको कार्यकर्तासँग छ। यो कसैले माथि टिका लाउन तयारी गर्यो भने पनि
तर पनि तपाईँले यो भनिरहँदा मैले अर्को कुरा जोडेँ है, जस्तै तपाईँहरू निरन्तर सरकारमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ जनताको कुरा, जनताको दुःख दर्द, जनताको घोषणापत्र त तपाईँहरूको क्रान्तिकारी थियो नि त, मैले पनि हेरेँ होइन, त्यो घोषणापत्र बमोजिमको काम त चाहिँ एउटा सिङ्गो पनि देख्दिनँ त, के भयो यस्तो?
छ। सिनको नभएको भनेर त्यो आजको राजनीतिक दलहरूले हामीलाई अपमान गरे जस्तो शब्द तपाईँले पनि प्रयोग गर्नुभयो। यो सानो हुनुको पीडा यो टेलिभिजनमा पनि प्राप्त भएकै छ। यति कुरा के हो भने हाम्रो हैसियतले, हाम्रो शक्तिले आज सबै कुरा गर्न सक्ने शक्ति छैन।
तपाईँहरूले कृषि मन्त्रालय पाउनुभयो योभन्दा अगाडि, तर कृषिमा तपाईँहरूले के क्रान्ति गर्नुभयो त नि?
पाइयो। क्रान्ति भने के?
मतलब
कृषकले समयमा मल पाउने कुरालाई क्रान्ति भन्नुहुन्छ भने क्रान्ति नै हो।
अझै वितरण प्रणाली चाहिँ सशक्त भएन, अझै मल थुपारिएको छ तर कृषकले सहज ढङ्गले पाएन भन्छ नि त।
अघिल्लो पटक पाएन भन्ने मान्छेहरूलाई हामीसँग सम्पर्क गराइदिनु न।
तपाईँहरूले स्टक गर्नुभयो होला।
होइन, अघिल्लो पटक जति बेला हाम्रो पार्टीको तर्फबाट कमरेड बेदुराम भूषाल कृषि मन्त्री हुनुहुन्थ्यो, त्यो बेला मल पाइन भन्ने कोही मान्छे हुनुहुन्छ भने हामीलाई भनिदिनु न, हामी उहाँको अगाडि उठबस गरौँला नि।
अर्को कुरा सुन्नु न, जस्तै तपाईँहरूले प्रत्येक कृषकको उत्पादनको बिक्रीको ग्यारेन्टी गर्छौँ भन्नुभएको थियो, तर अहिले पनि बिचौलियाकै हालिमुहाली छ। हेर्नुहोस्, कृषि उत्पादनको कृषकले दाम तोक्न पाउँदैन, बिचौलियाले तोक्छ। यो दुर्दशा त दूर गर्नु भएन नि त तपाईँले, होइन?
छ, समस्या छ। सबै कुरा एकैचोटि हल गर्ने परिस्थिति रहन्न। तपाईँहरूले देख्नुभएकै छ, प्रधानमन्त्रीको कुरा अर्थमन्त्रीले नमान्ने, अर्थमन्त्रीले भनेको कुरा प्रधानमन्त्री नटेर्ने, कृषि मन्त्रीले अर्थमन्त्रीलाई माग्नुपर्ने, अर्थमन्त्रीले छैन भनिदिने। हिजोको सरकारको त्यहाँ मन्त्रालयभित्रको अन्तर सम्बन्धको बारेमा त हामीले तपाईँहरूकै टेलिभिजनबाट छरपष्ट देखाएका छौँ, सम्भव त थिएन। र पनि हिजो कतिपय मन्त्रालयहरू सम्हालेको, कतिपय नेताहरूले कतिपय परिस्थितिमा सम्हालेको मन्त्रालयको डेलिभर भन्दा तपाईँले कृषिकै कुरा गरे भएर कृषि मन्त्रालयमा अहिले पनि मान्छेहरूले बेदुराम भूषालको नेतृत्वको त्यो कृषि मन्त्रालयको नेतृत्व मान्छेले सम्झना लागेकै भनेका छन्। मैले जहाँसम्म सुनेको छु। किन भन्दा सबै गर्न सकिँदैन, सकिन्न थियो, परिस्थिति त्यो थियो, मैले तपाईँलाई भनिहालेँ।
अब मैले त्यो अन्य अर्थ नलागोस्, माटोको भाँडा बनाउने व्यक्तिले आफ्नो त्यो माटोको भाँडा तयार भएपछि आफै ठट्याएर विज्ञापन गरे जस्तो गर्नु हो, होइन? खैर जे होस्, तपाईँहरूको पार्टीले अहिले पाएको मन्त्रालयहरूको काम चाहिँ एकदम जनताको पक्षमा होस्।
होइन होइन, त्यति मात्र पनि होइन। तपाईँले कृषि मन्त्रालय या कुन मन्त्रालय अथवा को नेता कहिले भन्ने कुरासँग केसम्म जोडेर हेर्न सकिन्छ भन्दा बेदुराम भूषाल मन्त्री हुँदा या कृषि मन्त्री हाम्रो पार्टीको तर्फबाट नेतृत्व भइरहँदा तपाईँको अनुदान गलत ढङ्गले अनुदान दिने प्रक्रिया रोकियो, तपाईँले त्यो त थाहा पाउनुभयो। अर्बौँ अर्ब पैसा पार्टीभित्रका कार्यकर्तालाई एउटै डकुमेन्ट, एउटै फोटो, एउटै फार्मको फोटो 10 जनाले ल्याएर 10 जना कार्यकर्ता पोस्ने पनि त चलन रहेछ त्यहाँ, होइन? त्यो त बन्द भयो। मलका नाउँमा विभिन्न त्यहाँ के अरे इन्ट्रेस्ट ग्रुपहरूलाई त्यहाँ भिडाएर त्यहाँबाट चर्को रकम असुल्ने प्रक्रियाहरू पनि थियो, हामीले सुनेकै थियौँ, त्यो पनि यसपालि त भएन। परिणाम कति हेर्ने, परिणाम प्रतिशतमा हेर्दाखेरि कति हेर्ने भन्ने होला, तर हिजोको यो सुनिएको व्यथिति त यसपालि त सुन्नु भएन, नत्र भने तपाईँले मलाई यहाँ खेदो खनि नै हाल्नुहुन्थ्यो।
तर पनि जनताले एप्रिसिएट गरेको त भेटिएन नि त काहीँ कतै, वाह यो सरकारले चाहिँ मल कृषकलाई चाहिँ समयमै चाहिँ उपलब्ध गरायो भन्ने एप्रिसिएट त काहीँ गरेको देखिएन त।
तपाईँ त्यो कृषकको खेत वरिपरि कि किसानहरूको वरिपरि पुग्नु भएन सायद, नत्र भने यसपटक त्यस्तो छैन। म तपाईँलाई निर्धक्कका साथ भन्न चाहन्छु, विगतका धेरै मन्त्रीहरू हुनुभयो होइन, यसपटक त्यहाँ मल पर्याप्त ढङ्गले पुगेको, मन्त्री आफै आफ्नो मोबाइल नम्बर राखेर सार्वजनिक हिसाबले सार्वजनिक गरेर तपाईँहरू कुन कृषकले कहाँ मल प्राप्त गर्नुभएको छैन 24 घन्टाभित्रमा त्यहाँ हामी उपलब्ध गराउँछौँ भनेर उहाँले आफूले कतिपटक बोलेको कुराहरू हामीले सामाजिक सञ्जाल मार्फत पनि सेयर गरेका छौँ। त्यसमा गुनासोको कुनै पनि देखिएको थिएन। अब म त्यो आधारमा म भन्न सक्छु, साँच्चीकै श्रमजीवीहरूसँग जोडिने मन्त्रालय भएको हिसाबले त्यहाँ अहिले कसैको गुनासो छ भने हिजो जस्तै फेक डकुमेन्ट बनाएर नक्कली कागजात जुटाउने, ल्याउने अनि अनुदान लाने एउटा राम्रो प्रचलन रहेछ त्यहाँ। त्यो प्रचलन रोके बापत ती राम्रा काम गर्न बानी परेकाहरूले यो सरकारलाई नराम्रो भनेका मात्र, त्यो तत्कालीन नेतृत्वलाई नराम्रो भने होलान्। अन्यथा मेरो पनि कतिपय उहाँहरूसँग, नेताहरूसँग, हाम्रै मन्त्रीसँग गुनासो थियो होला, अझ यसो गर्न पाएको भए जनतासँग अझ बढी जोडिन्थ्यो होला, अझ किसानले सहुलियत लिन्थ्यो होला, अझ के अरे उत्पादनमा जोडिएका किसानहरूले मेरो सरकार छ, मेरो उत्पादनको ग्यारेन्टी गर्दैछ, बजारको ग्यारेन्टी छ गर्दैछ भन्ने थियो होला। तर जति गर्न सक्न पर्थ्यो त्यति नगरे तापनि विगतका धेरै मन्त्रीहरू गनाएर निस्केका छन् त्यहाँबाट, होइन, भ्रष्टाचारसँग जोडिएर निस्केका छन्। मलकै काण्डमा हेरौँ न, जति मन्त्रीहरू जोडिएका छन्। अनुदानकै सवालमा मन्त्रीले अनुदान दिएर त्यही मान्छेसँग साझेदारी, त्यही फर्मसँग, त्यही प्रोजेक्टसँग साझेदारी गरेर पार्टनर भएका मन्त्रीहरू पनि त भेटिएका छन्।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, मेरो पनि आफ्नो केही कुरा राख्ने समय दिनुभयो, यहाँलाई धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले वर्तमान राजनीतिको विषयमा कुराकानी गऱ्यौँ। सम्पन्न हुन लागेको प्रतिनिधि सभाको इलाममा हुन गइरहेको उपनिर्वाचन, बझाङको उपनिर्वाचन लगायत वर्तमान राजनीतिक अवस्था, गठबन्धनको सरकारको अवस्था लगायतको विषयमा हामीले चर्चा गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो युवा सङ्घ नेपालका अध्यक्ष कृष्ण विश्वकर्मा। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।